नमस्कार, यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। हाम्रो विडम्बना भनौँ वा हामी बेकममा छौँ भनौँ, देशले आम जनताको लागि भनेर विकास गर्न नै सकेन या आम जनताले देशको लागि भनेर काम नै गर्न सकेन। तर जे सुकै भए पनि आम जनताहरू नै सत्तामा छन्। देशको सर्वोच्च स्थानमा आफ्नो अधिकार हुँदा पनि देशले केही गर्न नसक्नुको पछाडिको रहस्य के होला? यो एउटा खोजको विषय हुन सक्छ। त्यस्तै अर्को प्रसङ्ग छ श्रमको लागि विदेशमा गएका नेपालीहरूको पीडा। ब्रिटिस गोर्खा सैनिकको रूपमा नेपालीहरूको नाता शताब्दीौं पुरानो छ। यति गहन नाता हुँदा पनि ब्रिटिसबाट गोर्खा सैनिकहरूले अहिलेसम्म न्याय पाउन सकिरहेका छैनन्। देश गरिब छ, आम जनताहरू गरिब छन्, तर जब राष्ट्रियताको कुरा आउँछ, जब स्वाभिमानको कुरा आउँछ, तब हामी कहिल्यै पछि पर्न सक्दैनौँ। त्यस्तै एउटा ऐतिहासिक घटनाको सन्दर्भमा आजको यो कार्यक्रम तयार गरिएको छ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, सेयर र सब्सक्राइब गरिदिनु अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सन् 1986 को अप्रिल 13 तारिकदेखि मेको 28 तारिकसम्म तत्कालीन ब्रिटिस उपनिवेश हङकङमा अवस्थित 7 गोर्खा राइफल्सको सपोर्ट कम्पनीका 136 जना गोर्खाली सैनिकहरू र अमेरिकी सैनिकहरूको 25औं इन्फेन्ट्री डिभिजनका साथ संयुक्त समुद्र पार अभ्यास अर्थात् युनियन पेसिफिक एक्सर्साइजको भव्य सैनिक युद्ध अभ्यास भएको थियो। गोर्खाली सैनिकहरूको नेतृत्व एकजना 31 वर्षीय अंग्रेज सैनिक मेजर कोरिन पियर्स थिए। सन् 1986 कै मेको 25 तारिकको दिन संयुक्त युद्ध अभ्यास समाप्त भएको खुसियालीमा सम्मिलित सबै सैनिकहरूको लागि एक भव्य पार्टीको आयोजना गरिएको थियो। मध्यरातसम्म चलेको सो पार्टीमा सहभागी सेनाहरूबीच भनाभन सुरु भई हात हालहालको स्थिति उत्पन्न भयो। ब्रिटिस गोर्खा सेनाको इतिहासमा अपवाद स्वरूप घटित हुन पुगेको यो घटनालाई इतिहासमा हवाइ काण्ड भन्ने नाम दिइएको छ, किनभने सैनिकहरूको संयुक्त अभ्यास भएको र यो घटना पनि अमेरिकाको हवाईमा नै घट्न गएकोले यो नाम राखिएको हो। ब्रिटिस सेना मेजर कोरिन पियर्स गोर्खाली बटालियनका कम्पनी कमान्डर थिए। गोर्खा सेना र अमेरिकी सेनाबीच भएको युद्ध अभ्यास सफलतापूर्वक सम्पन्न भएको उपलक्ष्यमा एउटा भव्य पार्टीको आयोजना गरिएको थियो। सो भव्य पार्टीमा गोर्खाली सैनिक, अमेरिकी सैनिक तथा अमेरिकी सैनिक अफिसरहरू सम्मिलित थिए। मेजर पियर्सले अमेरिकी सैनिकहरू तथा सैनिक अफिसरहरूलाई गोर्खाली सेना तथा नेपालको बारे ब्रिफिङ गरिरहेका थिए। मेजर पियर्सले नेपाल पनि भ्रमण गरेकाले उनलाई नेपालको बारेमा धेरै कुराहरू थाहा थियो। उनले नेपालको विभिन्न ग्रामीण इलाकाहरूको वृत्तचित्र पनि सो कार्यक्रममा प्रस्तुत गरेका थिए। सो वृत्तचित्र त्यहाँ उपस्थित अमेरिकी सैनिकहरूको मनोरञ्जनार्थ प्रस्तुत गरिएको थियो। प्रदर्शन गरिएको वृत्तचित्रमा नेपालको ऐतिहासिक महत्त्वका स्थानहरू, सम्पदाहरू तथा भौगोलिक सुन्दरता भन्दा पनि नेपालको ग्रामीण इलाका तथा नेपालीहरूको यथार्थता, गरिबी, पछौटेपन तथा अव्यवस्थित बस्तीहरूतर्फ विशेष केन्द्रित थियो। अमेरिकी अफसरहरूलाई गोर्खालीहरूको परिचय दिने क्रममा एक अस्वाभाविक तर चोटिलो लाग्ने व्याख्या गर्न थाले। भोजकै क्रममा ब्रिटिस अधिकृत मेजर पियर्सले सबैको अगाडि भने, गोर्खालीहरू पहाडबाट झरेका कन्दमूल खाने जंगली र असभ्य जातिहरू हुन्। यिनीहरूलाई न लाउन आउँछ न त राम्ररी खान नै जान्दछन्। यिनीहरू ज्यादै गरिब भएकाले हाम्रो सेनामा भाडाका सिपाही भई आएका हुन्। यस्तो भद्दा टिप्पणीले गोर्खालीहरूलाई लज्जा बोध भयो।
मेजर पियर्सको कटु वाक्यले नजिकै रहेका गोर्खाली सैनिकहरूको शिर निहुरियो। गोर्खाली जवानहरूलाई यो घटनाले मनमा गहिरो र गम्भीर अपमान बोध गरायो। तर मेजर पियर्ससँगै रहेका चाटुकार क्याप्टेन चन्द्रकुमार प्रधानले भने होमा हो मिलाए। त्यसपछि अन्य गोर्खाली सैनिकहरू त्यहाँबाट बिस्तारै उठे र केही पछि सरे। यो प्रदर्शनको कार्यक्रम पछि खाना खाने बेला भयो। सबैजना आआफ्नो खाना लिएर खान थाले। यत्तिकैमा क्याप्टेन चन्द्रकुमार प्रधान पनि खाना खान अघि बढे। अघि बढ्ने क्रममा क्याप्टेनले भुइँमा खाना खसेको देखे। उनलाई रिसको पारा तातिहाल्यो अनि नजिकै बसेर खाना खाँदै गरेका गोर्खाली सैनिकहरूलाई तथा नाम भन्न थाले। उनले गाली गर्दै भने, भुइँमा किन भात खसाइस्, यो तेरो बाउको सम्पत्ति हो र पोख्छस् भन्दै बाउको नाम पनि लिन थालेपछि त्यहाँ एकछिन स्तब्ध भयो। भर्खरै मात्र मेजर पियर्सको शिर निहुराउने शब्दहरू र अहिले आफ्नै जातिका क्याप्टेन चन्द्रकुमार प्रधानको त्यस्तो दुर्वाच्य सुनेपछि अन्य सैनिकहरूलाई रिस थाम्न नै हम्मे हम्मे भयो। आक्रोशित बनेका सिपाहीहरू होहल्ला गर्नतिर लागे। होहल्लाको बीच भएको पार्टी सोचे जस्तो राम्रो हुन सकेन। धेरैजसो गोर्खाली सिपाहीहरू आफ्नो खाना त्यत्तिकै छाडेर आफ्नो क्याम्पतर्फ फर्के। गोर्खाली सिपाहीहरूको मुटुमा लागेको अपमानजनक बोली र गालीले आत्मसम्मानमा ठूलो चोट परिरहेको थियो। आफ्नो श्रम बेच्न र ज्यान नै दिन तयार रहे तापनि गोर्खालीले आफ्नो स्वाभिमान भने बेचेको थिएन। स्वाभिमानमा लागेको चोटले असह्य वेदना दिइरहेको थियो। गोर्खाली सिपाहीहरू सकुन्जेल चिच्याए, तर आत्माले सन्तुष्टि पाएन। एक आपसमा यसै विषयलाई लिएर मुटुमा लागेको चोट साटासाट गरिरहे। अन्तत गोर्खाली सिपाहीहरूको आत्मामा लागेको ठेस आक्रोशमा बदलन कति पनि समय लागेन। ठ्याक्कै यही समयमा अफिसर मेसमा वारेन्ट अफिसर पुरु लिम्बू र सार्जन्ट नवीन कुमार राईलाई सो घटनाको ब्रिफिङको लागि बोलावट आयो। त्यसपछि त झन सो समूहमा उत्तेजना फैलियो। त्यहीँ रहेका केही अफसरहरूले सम्झाउने प्रयास गरे, तर गोर्खाली सिपाहीहरूको स्वाभिमानमा लागेको चोट यति चाँडै निको हुने कुरै थिएन, किनकि त्यहाँ सगोलमा सबै गोर्खाली सैनिकहरूको अपमान गरिएको थियो। सिङ्गो राष्ट्र नेपाललाई लक्षित गरी सहनै नसक्ने शब्दहरूको प्रयोग भएको थियो। यसरी भित्र भित्र गुटमुटिएको रिसलाई सम्हाल्न नसकेपछि गोर्खाली सिपाहीहरू आफ्नो क्याम्पबाट बाहिर निस्के। सर्वप्रथम क्याम्प मेसमा नै रहेका क्याप्टेन चन्द्रकुमार प्रधानलाई समाते। उनलाई धेरैजनाले नराम्ररी पिटे। क्याप्टेनले पेट, टाउको तथा शरीरका अन्य भागहरूमा दशौं जनाको घुस्सा खाए। लगातारको पिटाइले गर्दा उनी शिथिल भए। यही अवस्थामा उनलाई काजीमान लिम्बूले भगाए। क्याप्टेन प्रधान भागेपछि सबैको ध्यान अफिसर मेसतर्फ केन्द्रित भयो। यति बेलासम्म पुरु लिम्बू र नवीन कुमार राईलाई अफसर मेसमा केरकार गरिरहेका थिए। यसले झन आक्रोशित भएका गोर्खाली सेनाहरूले केही देख्नै सकेनन्। त्यसपछि अफसर मेसलाई सैनिक कारवाही जस्तै गरी चारैतिरबाट घेरा हालियो। सो भवनभित्र ढुङ्गा, मुढा, बियरको बोतलले प्रहार गर्न थालियो। यो सबै भएपछि मेजर पियर्स, पुरन लिम्बू र नवीन कुमार राई बाहिर आए। पुरन र नवीनलाई छोडी गोर्खाली सिपाहीहरूको भिड एक्कासी मेजर पियर्समाथि जाइलाग्यो। नजिकै रहेको ठूलो साइनबोर्ड उखेली पियर्समाथि प्रहार गरे। मेजर पियर्स ज्यान बचाउन कराउँदै भागे, तर करिब 300 मिटर जति टाढा पुगेपछि गोर्खाली सिपाहीहरू मेजरलाई समात्न सफल भए। त्यसपछि उनको त्यहाँ नराम्ररी पिटाइ भयो। सो घटनाबाट क्याप्टेन चन्द्रकुमार प्रधानको एक करङको हाड भाँचिनेको साथै शरीरका विभिन्न भागहरूमा नराम्ररी चोट लाग्न पुग्यो। त्यस्तै मेजर पियर्सको पनि दुईवटा करङको हाड भाँचियो। यसबाहेक शरीरको अन्य भागहरूमा गहिरो चोट हुनुको साथै टाउकोमा सबैभन्दा बढी असर परेको थियो, जहाँ 15 टाका लगाउनु पर्यो। यो घटना एक स्वाभाविक घटना थियो।
बेलायतीहरूको हेपा प्रवृत्ति सतहसम्म आइसकेको थियो। यसैको परिणामस्वरूप यो घटना घट्न गएको हो भन्न सकिन्छ। गोर्खालीहरूको वीरताको कारण ब्रिटिसहरूले गोर्खालीहरूलाई सेनामा लिएका हुन्, गरिब खान नपाउने भनेर लिएका अवश्य होइनन्, तर यसलाई उनीहरूले अर्कै अर्थ लगाइदिए। जतिसुकै विकसित तथा शिक्षित भने तापनि उनीहरूमा जातीयताको आधारमा हेप्ने, विद्वेषको भावना फैलाउने प्रवृत्ति आजसम्म पनि यथावत नै छ। त्यसपछि जुन 5 तारिकको दिन सिङ्गो गोर्खाली सिपाहीको कम्पनी अमेरिकाको हवाईबाट हङकङ फर्क्यो। त्यसको एक महिनापछि सो घटनाका सन्दर्भलाई लिएर खोजबिनको सिलसिलामा कोर्ट मार्शलको घोषणा सुनायो। घटनालाई ब्रिटिस सरकारले सही रूपमा अनुसन्धान गरेन, तथ्यलाई तोड मरोड गरेर प्रकाशित गरे। त्यसपछि सैनिक कारवाहीको फलस्वरूप 136 जना मध्ये 111 जना गोर्खाली सिपाहीहरू कारबाहीमा परे। ब्रिटिस सेनाले ती 111 जना गोर्खाली सिपाहीहरूलाई गैर कानुनी कोर्ट मार्शल मात्र गरेनन्, बिना पेन्सन र स्पष्टीकरण दिने मौकासम्म नदिई खाली खुट्टा घर पठाइदिए। कारबाहीमा परेका हरेक सिपाहीहरूलाई सोही सालको अगस्त 3, 4 र 5 तारिकका दिन 3 बेग्ला बेग्लै फ्लाइटद्वारा नेपालको पूर्वमा स्थित धरानको घोपा क्याम्पमा उतारियो। यस प्रकार ब्रिटिस सेना तथा ब्रिटिस सरकारले घटनालाई सामसुम गर्ने नीति अपनायो। ब्रिटिस सेनाद्वारा सो घटनापछि सेभेन्थ जीआरको सिङ्गो कम्पनीलाई नै भङ्ग गर्यो।
यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।